नमस्कार, यस भिडियोमा हामी केमिकल पल्युसनका बारेमा बुझ्नेछौँ र मात्रै केमिकल पल्युसनका बारेमा नबुझी केमिकल पल्युसनको मिनिङ, यसका डिफ्रेन्ट कजेसहरू अनि यसको कन्ट्रोल मेजर्सहरू वा रोकथाम गर्ने टेक्निक्सहरूका बारेमा बुझ्नेछौँ। सो यति कुरा हामीले यस कम्प्लिट भिडियोमा समेट्नेछौँ। हामी सुरु गरौँ पहिला केमिकल पल्युसनको मिनिङबाट। So environmental deterioration due to unscientific and improper use of chemical substances is called chemical pollution. So first of all यो हाम्रो इन्भाइरोमेन्टल डिटेरिएसनको मिनिङ बुझौँ। डिटेरिएसनको मिनिङ हुन्छ डिस्ट्रक्सन बुझौँ। सो यसलाई बेसिकली म डिस्ट्रक्सन पढे पनि हुन्छ। सो इन्भाइरोमेन्टल डिस्ट्रक्सन, इन्भाइरोमेन्टको डिस्ट्रक्सन हो, हाम्रो वातावरणको डिस्ट्रक्सन हामी बुझौँ यसबाट। सो वातावरणको डिस्ट्रक्सन के कारणले? Due to unscientific and improper use of chemical substances. Different chemical substancesहरूको वा डिफ्रेन्ट केमिकल वस्तुहरूको अनसाइन्टिफिक, अवैज्ञानिक र इम्प्रोपर, एउटा खराब युजको कारणले जुन हाम्रो इन्भाइरोमेन्टको विनाश हुन्छ वा डिटेरिएसन हुन्छ, यसलाई हामी केमिकल पल्युसन भन्छौँ। सो यसको फर्स्ट टाइप छ हाम्रो वा फर्स्ट कज भनौँ हामी। यहाँ अब हामीसँग बेसिकली आठवटा कज छ यहाँ इनुमिरेट गरिएको। सो हाम्रो फर्स्ट कज छ chemical fertilizers. So obviously chemical फर्टिलाइजर्सहरूले धेरै डिमान्डमा छन्, किनभने सब चाहन्छ कि मेरो क्रपको यिल्ड बढी होस्, म बढी पैसा कमाउँ भनेर। तर त्यस रेसमा, बढी पैसा कमाउने रेसमा हामी नेचरलाई पछाडि छाडिदिन्छौँ। हामी केमिकल फर्टिलाइजर युज गर्छौँ तर अनसाइन्टिफिक एन्ड इम्प्रोपर तरिकाले। साइन्टिफिक तरिकाले युज गरेको भए कुनै असर हुँदैन वा हुन्छ पनि धेरै थोरै खराब असर हुन्छ। तर यदि हामीले अनसाइन्टिफिक र इम्प्रोपर तरिकाले गर्यो भने त्यो धेरै ठुलो असर पुर्याउँछ हाम्रो इन्भाइरोमेन्टमा। So first cause chemical fertilizers नै राखौँ हामी। भने सेकेन्ड कज हुन्छ हाम्रो इन्सेक्टिसाइड्स। फेरि इन्सेक्टिसाइड्सको युज राम्रो कुरा छ, हामीले इन्सेक्टिसाइड्सको युज गरेर आफ्नो फेरि क्रप्सको यिल्ड बढाउन सक्छौँ, आफ्नो घरभित्रका इन्सेक्ट्सहरूलाई मार्न सक्छौँ। तर हामीले एउटा साइन्टिफिक र प्रपर तरिकाले युज गर्नु पर्यो। फेरि अनसाइन्टिफिक एन्ड इम्प्रोपर तरिकाले गरियो भने इन्सेक्टिसाइड्स, जसमा पेस्टिसाइड्स, हर्बिसाइड्स, फन्जिसाइड्स, रोडेन्टिसाइड्स धेरै कुरा पर्छन्, हामी पढिसकेको छौँ यसअघि। सो तिनको यदि राम्रोसँग युज गरियो भने कुनै केमिकल पल्युसन हुँदैन, तर यदि राम्रोसँग युज गरिएन भने अभियसली केमिकल पल्युसन हुन्छ। भने हाम्रो थर्ड पोइन्ट छ refuses and waste materials. Refuses भनेको कुनै कुरा युज गऱ्यौँ हामी, अब युज गर्न चाहँदैन, हामी त्यस्तै फालिदियौँ। र बेसिकली यसलाई हामीले वेस्ट मात्रै भने हुन्छ। सो यसरी जुन वेस्ट गरेको वा युज गरेको कुराहरू बाहिर फालिदिन्छौँ केयरलेसली, अभियसली त्यो पनि अनसाइन्टिफिक वे छ फाल्ने। हामी यसलाई रिसाइकल गर्नु पऱ्यो वा रियुज गर्नु पऱ्यो, तर हामी न रिसाइकल गरेर न रियुज गरेर मात्रै सिधा फालिदिन्छौँ बाहिर। त्यस कारणले पनि केमिकल पल्युसन हुन्छ। त्यो फालेको वेस्ट मेटेरियल नेचरमा मानव धेरै समयसम्म रहेर नेचरलाई पल्युट गर्दै रहन्छ। सो त्यस कारण केमिकल पल्युसन हुन जान्छ। सो हाम्रो फोर्थ पोइन्ट छ अब हेरौँ प्लास्टिक। अभियसली प्लास्टिकको पनि यहाँ वेस्ट मेटेरियलमा हामी काउन्ट गरिसक्यौँ, किनभने प्लास्टिक पनि धेरै समयसम्म डिग्रेड नभई, कुहिएर नगई नेचरलाई पल्युट गर्दै रहन्छ। त्यसकारण यो पनि एउटा कज छ हाम्रो केमिकल पल्युसनको। भने हाम्रो फिफ्थ पोइन्ट छ smoke from the means of transport and industries. Obviously transport र इन्डस्ट्रिजहरूबाट स्मोक त आउँछ, तर धेरै बढी आउँछ, किनभने डेभलप्ड सिटिजहरूमा मिन्स अफ ट्रान्सपोर्टको नम्बर पनि धेरै बढी छ। सो धेरै बढी कार्स छन्, धेरै बढी मोटर बाइक्स छन्, धेरै बढी ट्रक्सहरू छन्, इभन धेरै बढी इन्डस्ट्रिजहरू छन्। सो धेरै बढी भएको कारणले तिनीहरूबाट धेरै बढी स्मोक पनि आउँछ। सो जस कारणले फेरि केमिकल पल्युसन हुन गयो। अब तपाईँ भन्नुहुन्छ स्मोकको कारणले एयर पल्युसन हुन्छ। सो बेसिकली एयर पल्युसन पनि कुनै केमिकलको कारणले भइरहेछ भने, किनभने यहाँ अनसाइन्टिफिक युज अफ केमिकल्स थियो, सो वा केमिकल सब्सटेन्सेस हुन्छ। सो केमिकलको कारणले भइरहेछ भने हामी भन्न सक्छौँ कि त्यो पल्युसन पनि केमिकल पल्युसन नै भयो। सेकेन्ड चाहिँ हाम्रो green house effect. Green house effect वा हरित गृह इफेक्ट भन्छौँ हामी यसलाई। सो ग्रिन हाउस भनेको हामी बेसिकली एउटा धेरै ठुलो रूपमा भन्नु पर्यो भने मात्रै एउटा हाम्रो ग्रिन हाउसमा सीमित नरही हाम्रो टोटल एटमोस्फियरमा अब गइसकेछ, टोटल अर्थमै गइसकेछ। हामीले बढी कार्बन डाइअक्साइड प्रड्युस गर्छौँ भने त्यसले हिटलाई ट्र्याप गर्छ। सो त्यो हिटलाई ट्र्याप गर्ने जुन इफेक्ट छ त्यसलाई हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। सो त्यो हिट ट्र्याप भएर हाम्रो वर्ल्डको टेम्परेचर बढ्न जान्छ बिस्तारै बिस्तारै। सो त्यो यसलाई हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। अब हामी नेक्स्ट पोइन्टमा आउँ, colors and food stuffs. Like obviously color जुन हामी खानेकुरामा युज गर्छौँ त्यसले पनि केमिकल पल्युसन हुन जान्छ र बेसिकली यो केमिकल पल्युसन हामीलाई नै एफेक्ट गर्छ, हाम्रो फुडिङ ह्याबिट्सहरूलाई एफेक्ट गर्छ, हाम्रो डाइजेस्टिभ सिस्टमलाई एफेक्ट गर्छ। सो यो पनि एउटा कज छ हाम्रो केमिकल पल्युसनको। भने synthetic clingers, first of all clingers भनेको के हुन्छ त्यो हामी बुझौँ। क्लिङ्गर्स भनेको यस्तो कुरा जुन कि धेरै बेरसम्म रहिरहन्छ बिना नाश भएर वा बिना कुहेर, बिना डिग्रेड भएर। सो यस्तो सिन्थेटिक क्लिङ्गर्सहरूको युजबाट पनि केमिकल पल्युसनलाई हामी प्रमोट गर्छौँ। यदि यस्तो सिन्थेटिक क्लिङ्गर यदि कुनै नदीमा वा लेकमा वा पोन्डमा धेरै बेरसम्म रहिरहन्छ भने त्यहाँ पोइजनस केमिकल्सहरू रिलिज गर्छ यसले, जसकारण एक्वेटिक लाइफलाई, यदि समुद्रमा छ भने मरिन लाइफलाई, ल्यान्डमै छ भने हाम्रो टेरेस्ट्रियल लाइफलाई, सबलाई एफेक्ट पार्छ। सो यसरी हामीले different causes of chemical pollution हामी यहाँ पढ्यौँ। सो हामी नेक्स्ट पेजमा यस केमिकल पल्युसनलाई हामी कन्ट्रोल कसरी गर्छौँ त्यसका बारेमा बुझ्नेछौँ। सो यहाँ हामीसँग छ control measures of chemical pollution वा केमिकल पल्युसनलाई हुनबाट रोक्नको लागि हामी के के कदमहरू उठाउन सक्छौँ। सो फर्स्ट छ कि rules and regulations are to be made to establish industries and factories far from residential areas. So obviously हामीले इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिजको एस्टाब्लिसमेन्टमा वा इस्टाब्लिस गर्नमा कुनै रोकथाम गर्न सक्दैनौँ, किनभने तिनीहरूले हाम्रो इकोनोमी चल्छ, हाम्रो देश चल्छ, हामी सबैको घर चल्छ भन्न सक्छौँ, धेरैजनाको घर चल्छ जुन जुन जो जो काम गर्छन् त्यहाँ। भने तिनीहरूलाई भन्न सक्दैनौँ हामी कि नबनाऊ, इस्टाब्लिस नगर इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिज। तर गरियो भने पनि रेसिडेन्सियल एरियाभन्दा टाढा गरियो भने ती सबैको लागि हेल्पफुल हुन पुग्छ, किनभने रेसिडेन्सियल एरियामा भयो भने जहाँ मान्छे बस्छन् त्यसको मिनिङ हुन्छ रेसिडेन्सियल एरिया। यदि त्यस्तो एरियामा भयो भने त्यसबाट इन्डस्ट्रिजबाट आएको स्मोक्सहरूले वा केमिकल्सहरूले आसपास भएका ह्युमन्सलाई धेरै इफेक्ट पार्छ। तर यदि धेरै धेरै टाढा भयो हाम्रो इन्डस्ट्रियल एरियाजहरू रेसिडेन्सियल एरियाजभन्दा भने धेरै थोरै असर पर्छ केमिकल पल्युसन्सको ह्युमनमाथि। पल्युसन त हुन्छ तर असर थोरै पर्छ हाम्रो लिभिङ स्टाइलमाथि वा हामीमाथि बेसिकली। भने सेकेन्ड पोइन्टमा छ कि use of organic fertilizers should be promoted. हामी बेसिकली अब सस्तो पाइने केमिकल फर्टिलाइजर्समा बढी क्लिङ गरिसकेछौँ, हामी त्यहाँ बढी जान चाहन्छौँ वा केमिकल फर्टिलाइजर्स बढी किन्न चाहन्छौँ, किनभने तिनीहरू धेरै सिम्पल छन् अभियसली युज गर्नको लागि, भने धेरै छिटो पाइहाल्छन्, धेरै चिप छन्, धेरै सस्तो छन्, अनि हामीले धेरै समय लगाउनु पर्दैन त्यसलाई बनाउनको लागि, किनभने अर्ग्यानिक फर्टिलाइजर्सलाई बनाउनमा धेरै समय लाग्छ। हामी कम्पोस्ट मेन्योर हेऱ्यौँ, ग्रिन मेन्योर हेऱ्यौँ, सो तिनीहरूलाई बनाउन टाइम लाग्छ। तर केमिकल फर्टिलाइजर धेरै इजी छन् पाउनको लागि। तर पनि हामीले अर्ग्यानिक फर्टिलाइजर्सको युजलाई प्रमोट गर्नु पर्यो, किनभने केमिकल फर्टिलाइजरले हाम्रो नेचर पल्युट हुन्छ, तर अर्ग्यानिक फर्टिलाइजरले कुनै पनि पल्युसन हुँदैन। सो हामीले बेसिकली अर्ग्यानिक फर्टिलाइजरको युजलाई प्रमोट गर्नु पर्यो। त्यो छ हाम्रो second point. So third point, noxious smokes from industries should not be allowed to spread in air. So जुन धेरै डेन्जरस हामी भनौँ स्मोक्सहरू, नक्सियस भनेको हामी पोइजनस भन्न सक्छौँ। सो त्यस्ता स्मोकहरूलाई जुन इन्डस्ट्रिजबाट आउँछन् त्यसलाई हामीले सिधा एयरमा छाड्नको लागि कुनै पर्मिसन दिनु परेन गभर्मेन्टबाट, वा गभर्मेन्टले नै यस्तो रुल बनाउनु पर्यो कि इन्डस्ट्रिजहरूको जुन एयर छ, स्मोक छ, त्यो सिधा एयरमा छाड्न नमिलोस् त्यसमा। भने यस्तो कदम हामीले लोकल लेभलमा उठाउन सक्दैनौँ, यसले गभर्मेन्ट लेभलमै उठाउनुपर्छ। भने त्यस एयरलाई एक्चुली जुन पल्युटेड स्मोक आउँछ त्यसलाई हामी कहाँ छाड्ने, त्यसलाई सबभन्दा पहिला एउटा ट्रिटमेन्ट प्लान्टबाट पास गराएर हामी ट्रिट गरिसकेपछि तब हामी हावामा छाड्न सक्छौँ। तब त्यो हार्मफुल त हुन्छ तर लेस हार्मफुल हुन्छ। अभियसली यो गभर्मेन्ट लेभलबाट नै काम हुनु पऱ्यो, यसमा हामीले गरेर केही हुँदैन यहाँ। सो फोर्थ पोइन्ट छ हाम्रो unnecessary use of fertilizers and insecticides should not be done. So हामी यसअघि पढ्यौँ कि केमिकल पल्युसनको मिनिङ नै हुन्छ कि अनसाइन्टिफिक एन्ड इम्प्रपर वेमा जब हामी केमिकल सब्सटेन्सेसलाई ह्यान्डल गर्छौँ भने त्यहाँ केमिकल पल्युसन हुन्छ। भने अभियसली अननेसेसरी तरिकाले हामीले फर्टिलाइजर्स र इन्सेक्टिसाइडलाई युज गरियो भने त्यो त अनसाइन्टिफिक वे भयो र इम्प्रपर वे भयो।
सो यसरी गरियो भने अभियसली केमिकल पल्युसन हुन्छ भने हामीलाई यस्तो अननेसेसरी वे जुन युज छ हाम्रो फर्टिलाइजरको, त्यसलाई रोक्नु पर्यो। सो त्यो एउटा कन्ट्रोल मेजर हुनसक्छ हाम्रो केमिकल पल्युसनको लागि। भने हाम्रो फिफ्थ पोइन्ट छ, vehicles and industries should be kept in proper condition। किनभने भेहिकल्स जब पुरानो हुन्छन् वा सर्भिसिङ लिएको धेरै बढी समय हुन्छ भने त्यसबाट धेरै पल्युसन हुन्छ वा स्मोक धेरै बढी फाल्छ यसले, हामी बुझ्न सक्छौँ। तर यदि राम्रो कन्डिसनमा राखिएको छ भने, इभन इन्डस्ट्रिजहरूलाई राम्रो कन्डिसनमा राखिएको छ भने त्यसबाट धेरै थोरै स्मोक आउँछ र धेरै थोरै केमिकल पल्युसन हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ यहाँबाट। हाम्रो लास्ट पोइन्ट र सिक्स्थ पोइन्ट छ कि training for proper use of insecticides and fertilizers should be given to the farmers। Basically फार्मर्सहरूले जे पाए त्यही, जुन पाए त्यही फर्टिलाइजर्स आफ्नो खेतमा छरिदिन्छन्। सो त्यस्तो प्रवृत्तिलाई हामीले चेन्ज गर्नुपर्छ। त्यस्तो नेचर जुन छ ह्युमनको, त्यसलाई हामीले चेन्ज गर्नुपर्ने। त्यसको लागि हामीले के दिनुपर्छ? प्रपर ट्रेनिङ दिनुपर्छ फार्मर्सहरूलाई। सो यदि हामीले प्रपर ट्रेनिङ दियो फार्मरहरूलाई भने तिनीहरू बुझ्छन् कि इन्सेक्टिसाइड्स र फर्टिलाइजरको युज कसरी गरिन्छ र साइन्टिफिक वे के हो यिनीहरूको युज गर्ने। सो तब तिनीहरू राम्ररी युज गर्छन् र हाम्रो केमिकल पल्युसन पनि बिस्तारै घट्दै जान्छ। सो यी थिए हाम्रा कन्ट्रोल मेजर्स केमिकल पल्युसनका लागि। भने यस भिडियोमा कलेक्टिभली हामीले केमिकल पल्युसन भनेको के हो, यसका डिफ्रेन्ट कजेसहरू के के हुन्छन् अनि त्यसलाई कन्ट्रोल कसरी गर्ने हामी त्यसका बारेमा बुझ्यौँ।